पुष्पाजीले एउटा बच्चा भेटेको हल्ला आएको छ, त्यहाँ गएर 5वटा हात्तीमा थप 5वटा हात्ती थपेर दान गरौँ भन्ने कुरा आयो।
मैले सोध्न खोजेँ।
त्यो सबै पत्ता लगाउने जिम्मेवारी त तपाईँहरूको हो नि, पत्रकारको काम हामीले गरिदिने। लज्जित भएको छ, देश विदेश लज्जित भएको छ। 21औं शताब्दीको एक हिसाबले भन्ने हो भने सबैभन्दा ठुलो क्रूर ठट्टा भनेर यसलाई हामीले चित्रित गरेका छौँ। रिभल्भरबाट निस्किएको गोली र दिएको दान दक्षिणा फिर्ता गर्नु हुँदैन। उहाँ मनकारी हो, रातो भाले पनि क्वाया क्वाया गर्दै ल्याउनु भयो, खुवाउनु पनि भयो, होइन, न्वारन पनि गराउनु भयो। एउटा फिल्म सुटिङ हुन्छ, फिल्मको नाम ठगी भनौँ वा बच्चा काण्ड भनौँ, अनि बाल कलाकारहरूले अभिनय गर्छन्, मामु वा क्या क्युट, लैजाउँ न मामु लैजाउँ भन्छन्।
पुण्यजी, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्कार।
यो पछिल्लो समय पुष्पा अधिकारीको काण्डको बारेमा तपाईँको के छ भनाइ?
भनाइभन्दा पनि मेरो गराइ पनि छ।
ए के गराइ?
हजुर, केही समय अगाडि चर्चित सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी र म एकजना सक्कली वास्तविक पीडितलाई, सरी हामी उहाँ र म मात्रै होइन, बाबुराम तामाङजी, नरनाथजी लगायत हाम्रो एउटा टोली नै अमेरिका बस्ने गरिबहरूको बिल गेट्स कहलाएको ठुलो मन भएको हेम थापाजीको नासो लिएर एकजना अपाङ्ग एकल महिला कहाँ पुगेका थियौँ, सानो बाबु भएको। र त्यहाँ हामीले केही रकम कलम सहायता गरिसकेपछि मुकुन्दजीले के भन्नुभयो भने अलिकति हामी बसेर छलफल गरेको बेला 5000 रुपियाँ उब्रिएको छ दाजु भन्नुभयो। उहाँ र मेरो दाजुभाइको साइनो पनि तपाईँलाई थाहा छँदैछ। त्यसपछि हामीले छलफल गर्दा केही पत्रकार बन्धुहरूले के निष्कर्ष दिनुभयो भने बाटो नकाटौँ, त्यहाँ जे भए पनि पुष्पाजीले एउटा बच्चा भेटेको हल्ला आएको छ, त्यहाँ गएर 5वटा हात्तीमा थप 5वटा हात्ती थपेर दान गरौँ भन्ने कुरा आयो। लौ त अब दान गर्ने कुरामा किन चुक्नु?
हात्ती भनेको
हात्ती भने हौदामा बाँधेको हात्ती वा तबलामा बाँधेको घोडा जस्तो भन्न खोजेको होइन, हात्ती भने नोटमा अङ्कित हात्ती क्या, 1000 हो, 10,000 हो, 10,000 र एउटा बाघ पनि फेरि भनेको चाहिँ 500 हो।
ए हजार हजारको नोट। ए त्यो त हात्ती भन्दाखेरि अब हात्ती नै दान गर्नुभयो कि त? ए
हामी 10,500 रुपियाँ लिएर त्यहाँ गयौँ, हामीले त्यो दिन स्वैच्छिक दान गऱ्यौँ। यसलाई तपाईँले एउटा मानव सेवा पनि भन्न सक्नुहुन्छ। अलिअलि आशंकाको तुफान उठेको थियो,
होइन, तपाईँले के गर्नुभयो गर्नु भएन त्यो सोधेकै होइन क्या, मेरो प्रश्न बुझ्नु भएन तपाईँले। त्यो पुष्पा अधिकारीको जो काण्ड मच्यो होइन, पुष्पा अधिकारीले जुन फेक बच्चा त्यो उनलाई सम्पूर्ण कुरा जानकारी नै थियो, सब नाटकीय गरिन् भन्ने कुरामा के मैले सोध्न खोजेँ
प्रश्न बुझेरै भनेको नि। त्यो सबै पत्ता लगाउने जिम्मेवारी त तपाईँहरूको हो नि, पत्रकारको काम हामीले गरिदिने।
होइन। त जो तपाईँ पनि त्यहाँ त जानुभएको रहेछ नि त
पत्ता लगाउनुहोस् न। तपाईँहरू कुनै कन्टेन्ट आउन साथ हाप र झाप गरेर यसले भ्याउँछ कि उसले भ्याउँछ कि मेरो बुम पहिला कि तेरो बुम, कोही गयो भने पनि बाटोमा छैन रे यार, त्यो त छैन उता गइसक्यो भनेर बेकार पीडित कहाँ अथवा नक्कली पीडित कहाँ पुग्नै नदिने, हाप र झाप गर्ने।
होइन, त्यो यो पुग्ने कुरामा तपाईँभन्दा अलि पछाडि नै छु क्या म।
ल खैर, होइन तपाईँ अगाडि होइन, तपाईँ पुगे भोलिपल्ट म पुग्छु होला।
होइन होइन,
त्यसकारण म तपाईँलाई के भन्छु भने ठट्टाको कुरो होइन, मजाकको कुरो होइन। आज सहर लज्जित भएको छ, देश विदेश लज्जित भएको छ। 21औं शताब्दीको एक हिसाबले भन्ने हो भने सबैभन्दा ठुलो क्रूर ठट्टा भनेर यसलाई हामीले चित्रित गरेका छौँ। यो एक हिसाबले अझ तपाईँले भन्दा सोसियल मिडिया पनि थाङ्नामा सुताउन खोजिएको
लज्जित त पुण्यजी तपाईँहरूले पो बनाउनु भयो त।
कसरी हामीले
तपाईँहरू वास्तविक पीडित हो होइन, होइन अथवा घटनाको वास्तविकता हो होइन थाहै नपाइकन हात्ती बोकेर दौडिनुहुन्छ पैसा दान गर्न, अनि
त्यो न थाहै नपाइकन त्यसै दान गर्न जाने,
होइन, कुरा यस्तो हो, त्यसमा अलिकति भावुकताको रोल रह्यो होला, मेरो पनि हाम्रो पनि, हाम्रो भन्दिनँ
मिडियालाई बोलाउनुहुन्छ गुटुङ।
ए त्यो गल्तीलाई भावुकतामा परिणत गरिहाल्नु भयो।
मेरो। ए दान गरेको कुरा गल्ती हुन्छ, हामीले जे गरेका छौँ दानको अर्थमा गलत गरेका छैनौँ, ठिक गरेका छौँ, यो कुरा ख्याल गर्नुहोला, त्यसमा हाम्रो आत्मविश्वास छ।
उनले पनि त पैसा त आफ्नो लागि मागे त होइन, त्यही बच्चाकै लागि मागे त हो।
त कुरा यसो गरौँ न सर, कुरो टुङ्गिन दिउँ, व्याख्या हुँदैन संश्लेषण हुन्छ।
आज एउटा अन्तर्वार्तामा भागे न्युपानेजी उहाँको घर जानुभएको थियो, पुष्पाजीको घरमा मैले दिएको 10,000 फिर्ता दिनुहोस् भन्दै हुनुहुन्थ्यो, त्यो जायज छ?
6 लाख।
अब सुन्नुहोस्, घरमा त म पनि गएँ, हामी पनि गयौँ, मैले मुकुन्दजीलाई फोन गरेँ, हाम्रो कुरो ट्वाक्कै मिल्यो। हामी कस्ता मानिस भने जस्तो फेरि लाउन आउँछ नि, त्यो जोगी नक्कली नै होस्, कान कटुवा नभएको किन नहोस्, कान फट्टा नभएको किन नहोस्, जब उसलाई सिधा दिइन्छ यो सिधा खोज्न हामी जाँदैनौँ।
तर तपाईँ त्यही गर्न जानुभयो भन्छ नि त फेरि।
देख्नेका आँखा फुटे सुन्नेका सही, भिडियो हेर्न
किन जानुभयो त तपाईँ त्यसो भए?
होइन जानै
तपाईँ फेरि
तपाईँले स्वइच्छाले दान गर्नुभएको पैसा
नहुने। मलाई त्यो निषेधित एरिया जहाँ पुण्य गौतमहरू जानु हुँदैन भन्ने छ र। अब म तपाईँलाई गाँठी कुरो बताइदिन्छु, सुन्नुहोस्।
देउसेहरू लड्दै पढ्दै भन्छन्, के के भन्छन्, देउसी खेल्न आउँछन्। कार्तिकको दान गरेको कुरो उनीहरूले समाजसेवा भनेर गर्छन्, पिकनिक जान्छन्, कौडा हान्छन्। लौ कौडा हान्यौ त्यो पैसा फिर्ता ल्याऊ भनेर हामी जाँदैनौँ। र अर्को कुरो मुखबाट
भनेपछि तपाईँहरूले जुवा खेलेको?
यतिखेर त्यो युट्युबरहरू त पुग्यो त अनि त्यहाँ पैसा फिर्ता माग्न।
त
तिमीलाई त्यसरी लज्जित बनाएर सामाजिक बेइज्जत गराएर यहाँ राज्यमा केही निकाय छैन जस्तो, प्रहरी प्रशासन छैन जस्तो, पुरै न्यायालय नै चाहिँ त्यो चोलेन्द्र शमशेरभन्दा खतरा त आजकलका युट्युबरहरू पो भयो त।
त्यसैले त म भन्छु, मुखबाट निस्किएको गोली, रिभल्भरबाट निस्किएको गोली र दिएको दान दक्षिणा फिर्ता गर्नु हुँदैन। अब म तपाईँलाई भन्न चाहन्छु, गल्लावाल र धन्दा सेठहरूले अनेक कभर लिएका छन्, देखिहाल्नुभयो। दिएको दान गुटुटु फिर्ता लिने फेसन पनि चलेको छ। तर हो, दान फिर्ता लिँदाखेरि त्यो दान फेरि अन्त पीडित कहाँ दिन्छु भनेर ठाउँको ठाउँ कमिटमेन्ट गरिएको छ कि छैन? जस्तो रेबिकाजीले पनि फिर्ता लिनुभयो होला, थापा चेली हो, उहाँ मनकारी हो, रातो भाले पनि क्वाया क्वाया गर्दै ल्याउनु भयो, खुवाउनु पनि भयो, होइन, न्वारन पनि गराउनु भयो हो नि।
रातो भाले पनि साँच्चीकै लग्या हो त्यो।
त सबै कुरो युट्युबमा खिचेर रातो भाले ल है भन्दै लानु पर्दैन नि।
म त जिस्काएको हो कि टिकटकतिर भिडियो मात्रै साँच्चै युट्युबमा हजारवटा भिडियो आउँछ दिनमा, हेर्न त कहाँ
होइन होइन, रियल त्यो रातो भाले देख्ने आँखा यही हो।
त्यहाँ कति युट्युबरहरूको सबको भिडियो हेर्न कहाँ भेटिन्छ नि।
खाना चाहिँ म गइनँ, दाँत उजाएको थिइनँ, देख्ने आँखा यही हो, देख्नेको आँखा फुटे सुन्नेका सही।
तपाईँले पाउनु भएन
अब म कहाँ?
बाबुरामजी जानुभएको थियो अरे।
ए बाबुरामजीले झोल खाएर आउनुभयो,
ए झोल चाहिँ उहाँले?
ए चौटा जति कता भयो, झोल चाहिँ उता होला। र म भन्छु त्यस्ता भाले खान दाँत उजाएर पुण्य गौतम बसेको पनि छैन। र अर्को कुरा म तपाईँलाई भन्छु, जस जस साथीहरूले जसरी जसरी त्यहाँ काम गर्नुभएको छ, यही हात हो बिहान शिशिर भण्डारीलाई खनखनी गनेर उहाँको पैसा उहाँले फिर्ता लिनुभयो, कुन संस्थाले अथवा कुनै व्यक्तिले पठाएको भनेर फेरि अर्को समाजसेवा गर्ने नाममा फिर्ता गर्नुभयो र 69,500 रुपियाँ दिने मै हुँ, अर्को साथीको पनि दिएँ।
होइन होइन के पुण्यजी तपाईँलाई यस्तो लाग्दैन अब यो भ्यू बटुल्नको लागि चाहिँ यी युट्युबरहरू बच्चा भेटाइयो रे भनेपछि कान त्यो के भन्छ कान कौवाले लग्यो भने जस्तै गुटुङटुङ कुदेर गएर भिडियो बनाउँछन्। 12 घन्टा पछाडि ल हेर्नुहोस् भिडियो, यही ठाउँमा भेटिएको थियो बच्चा, यही बाकसमा भेटिएको थियो भनेर बाकस थोत्रो बाकस देखाउँछन् होइन। अनि पैसा फिर्ता माग्न पनि जाने कुन नैतिकताले गएको होला कि?
दिव्य चेतना भएका प्रबुद्ध पत्रकार मित्र, आफ्नो नाम नकाट्नु न, तपाईँले आफ्नो नाम काटेको शोभा दिएन के सुहाएन। म तपाईँलाई भन्छु, सोसियल मिडियाकर्मी भनौँ, मिडियाकर्मी भनौँ, जो भनौँ, म के भन्छु भने तपाईँहरूले एउटा राम्रो कोचिङ क्लास, ट्युसन क्लास चलाउनु पर्यो। अहिले ट्रेनरको रूपमा मेरो उपस्थिति भयो भने आफूलाई धन्य सम्झौँला।
जनताले त हामीलाई कोचिङ पढाइदिन्छन्,
होइन, जनता प्रबुद्ध छन्, बुझेका छन्। तपाईँले भनेको मैले त्यहाँ भने, तपाईँहरू एउटा कन्टेन्ट आयो भन्दैमा हाप र झाप लौ न लौ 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 लौ, अब यो सरासरातको बाहुनभन्दा पनि चर्को गरेर यता सरादे, अब त्यो आतेपाते आतेपाते उता विजय साईले पढेको भन्दा पनि ए यता टपरी सोर्नु पर्यो, उता ढिलो भयो, उता जग्गे जजमान रिसाइसक्यो भन्यो, यता अधुरो काम गर्यो, उता अपुरो काम गर्यो। सोह्र श्राद्धको ब्राह्मणभन्दा पनि हतारिएर कन्टेन्टको लागि नदौड्यौँ।
हामी त कहाँ दौडिन्छौँ त। त्यति भयो
तपाईँहरू दौडिनु भएन, छलफल गर्नुहोस्, मिटिङ गर्नुहोस्, जसरी टेलिभिजनले गर्छ नि।
हामी त छिटो यो कन्टेन्ट खिच्न पाइएन, पैसा कमाउनु पाइएन भनेर पीडामा थियौँ, फ्याट्टै यस्तो भिडियो आइदियो होइन, के गर्छौँ जस्तो लाग्यो।
तैपनि तपाईँहरू लाइन लगाएर आज गाई जात्राको दिन हो, काहीँ नभएको जात्रा हाँडी गाउँमा पहिला लाग्थ्यो, आज चाहिँ वास्तविक गाई जात्रा रिपोर्टर्स क्लबमा लाग्नुपर्ने कुन कुन ठाउँमा लागेछ। मनोज गजुरेलजी पनि फिक्का पर्ने खतरा बढिसक्यो यहाँ। र म तपाईँलाई के भन्छु भने दुनियाँमा निकोलाई गोगल भन्ने एउटा रसियन राइटर छन्, उनको एउटा सरकारी निरीक्षक भन्ने नाटकको पात्रभन्दा पनि खुङ्खार, सुन्दा हाँस उठ्दा पनि छन्। अब मै मेरो नौनारी फत्रकै गलो ओठतालु खङ्ग्रङ्गै सुक्यो, दान दक्षिणा खेर गए जस्तो भयो, पीडित नक्कली। हेर्नुहोस्, एउटा फिल्म सुटिङ हुन्छ, फिल्मको नाम ठगी भनौँ वा बच्चा काण्ड भनौँ, अनि बाल कलाकारहरूले अभिनय गर्छन्, मामु वा क्या क्युट, लैजाउँ न मामु लैजाउँ भन्छन्। अनि त्यहाँ गयो, दान दक्षिणा गयो, सबको थर फेरि सबैको मम्मीको नाम सुपर मम पुष्पा अधिकारी, सबैले अधिकारी थर पाएका, मङ्गोलियन अनुहार पनि छन्, मधेसी अनुहार पनि छन्, सबैको थर अधिकारी। र मलाई अचम्म के लाग्यो भने उहाँ पुष्पाजी कस्तो व्यक्तित्व हुनुहुन्छ, मानव केही भएकै छैन। यहाँ आधी तुफान आइसक्यो, सन्नाटा छाइसक्यो, अनि शिरमाथि पहिरो खस्रा जस्तो छ। पुष्पा अधिकारीज्यूलाई त केही भएको जस्तो पनि छैन, ती बस्नुहुन्छ, मजाले इन्टरभ्यू दिनुहुन्छ, अँ सरी के सरी, अँ अलि गल्ती भयो, केही छैन म भन्नुहुन्छ।
होइन, उनले त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि त गरे होइन नि, त्यही बच्चाको भविष्यको लागि उनीहरूलाई पालौला पोसौला अथवा त्यही बच्चाहरूलाई खुवाउला भनेर आफ्नो जीवनै त्याग गरे मान्छेलाई त्यति साह्रो एकदम घृणित आरोप लगाउन मिल्छ र भन्ने।
असली आमालाई पर्दामा राख्न पाइन्छ त? असली आमा लुकाउने, आमाको साथ हुलिया खुल्दैन,
कहाँ आमाले त म पाल्न सक्दिनँ भनेर दिएको बच्चा होइन।
अनि जस्तो छ त्यस्तै भन्नु परेन। असली आमालाई पर्दामा ल्याउनु परेन, असली आमाले गर्नु पर्यो त्यो कुरा।
असली आमा लुक्ने, असली बाउ बेपत्ता हुने, अनि के हो हुलिया खुलेको छैन, कसको छोरी हो?
सर सुन्नुहोस् न, यहाँ 5 रुपियाँमा बागबजारमा पाइने मास्क 53 रुपियाँमा किनेर ल्याउँदाखेरि त केही हुँदैन। अरबौँ रुपियाँ चाहिँ भ्रष्टाचार गर्दाखेरि केही हुँदैन। 1-2 लाख रुपियाँ त्यो एउटा बच्चालाई, त्यहाँमाथि 12-15 जना बच्चालाई म सहयोग गर्छु भनेर तिनले एउटा नाटक मञ्चन गरी त कौन सा यहाँ आकाश फाड्यो?
तपाईँकै पुर्खाहरूले एउटा उखान बनाए क्या सर, सियो चोर्नी र फलाम चोर्नी फाली चोर्नी उस्तै हो। तपाईँले प्रवृत्तिलाई हेर्ने हो, ती महिलालाई त्यो ठाउँमा पुऱ्याइदियो भने झन् तिनले के गर्लिन् भन्ने हो के?
यो जनता कति मूर्ख के।
बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो।
7 रुपियाँ प्राइभेट सेक्टरबाट 7 रुपियाँमा ल्याउने मास्क बागबजारमा पाइन्छ, अनि सेनाले किनेर 53 रुपियाँमा ल्याउँदाखेरि चाहिँ विरोध गर्दैनन्। एउटा बच्चाको लागि, एउटा बच्चाको भविष्यको लागि चाहिँ 10,000 रुपियाँ दिँदाखेरि माग्न जाने कस्तो नैतिकता?
माफ गर्नुहोला, सेना र सरकार दुवैको प्रवक्ता नभएको र दुवैतिर मेरो लयपय नभएको हुनाले यो खण्डन गर्ने आधिकारिक निकायमा जानु होला।
ल ठिक छ युवराजजी, अब तपाईँको
र अर्को कुरा म तपाईँलाई भन्छु, सुन्नुहोस्, आज समाजसेवा गरेका वास्तविक समाजसेवीहरू साँच्चै आफ्नो धन लुटाएर समाजसेवा गरेका, पशुपतिमा बेवारिसे लास दहन गर्ने विनयजी जस्ता मान्छेहरू
आफ्नो धन, एकछिन आफ्नो आफ्नो धन लुटाएर समाजसेवा गर्ने यहाँ कोही पनि छैनन्, सबैको देखावटी मात्रै हो होइन?
मानौ होइन होइन, छन्, किन छैनन्,
यहाँ कोही पनि छैनन्, यहाँ सबै नाटक गर्ने मात्रै हो, नाटक मञ्चन मात्रै हो।
पुण्य सर,
छन्, हामीले पनि सकेको गरेका छौँ।
होइन होइन, यो प्रोग्रामको एङ्कर म हो कि को हो?
सुन्नु सुन्नु,
मेरो क्वेसनको एन्सर दिन्न कहाँ जथाभावी होइन होइन,
नक्कली एङ्करसँग झगडा गर्नुहोस्, मलाई के मतलब, जसले प्रश्न सोध्छ त्यसैको उत्तर दिने हो मैले।
होइन होइन, ठिक छ ठिक छ। आज जो भाग्य न्यौपानेले जो देखाउनु भएको छ नि, उहाँले नै गएर चाहिँ पैसा दान गर्नुभयो, आज फेरि उहाँ फिर्ता माग्न जानुभयो। उहाँको परिपक्वतामाथि प्रश्न उठ्यो कि उठेन भन्ने मैले तपाईँको शब्दमा अलिकति बताइदिनुहोस्।
अब यस्तो हो कि लगानीकर्ताहरूले नाभो बाली रवि बालीमा विश्वास गर्दैनन्। हाम्रो गाउँघरतिर भनिन्छ लगानी कति हुन्छ प्रतिफल के आउँछ त्यो हेर्ने हो। हिसाब किताब गर्ने धन्दा सेटहरू क्यालकुलेटर चलाउनेहरूको विषयमा मलाई केही भन्नु छैन।
उसो भए भाग्य न्यौपाने धन्दा सेट हो
मैले कहाँ त्यसो भनेर बुन्नीले त्यसो बुझ्यो।
अनि हिसाब किताब।
र अर्को कुरा म तपाईँलाई भन्छु, उहाँको कुरो उहाँले जवाफ दिने हो, तर मलाई सोध्नुहुन्छ भने मैले पनि उहाँभन्दा 500 बढी दिएको रहेछु, 10,500। म मात्रै होइन है, हाम्रो टिमले, मुकुन्द घिमिरेजी लगायत हाम्रो टिमले। तर हामीले के छलफल गऱ्यौँ भने हाम्रो टपरीमा कसैले सिधा हाल्ने होइन, बिचरा ती नानी बाबुहरूको लागि दिएको मुख मोसेर हामी फिर्ता लिँदैनौँ, थुकेको थुक हामीले चाड्दैनौँ, हामी जिउँदा जाग्दा मान्छे हौँ। र एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, अब यो देशमा यो ठाउँमा सच्चा समाजसेवा गर्ने, यहाँ ग्रेसमको थ्योरी लागू हो के खोटा सिक्काले असल सिक्काको विस्थापन गरौँ, सवाल त्यो हो। खालि खोटा सिक्का हाबी भएको छ, सुन वा लसुन, लसुन वा सुन। पुण्य गौतम जस्ता मान्छे आल्तु फाल्तु हुने, अहिले गएर नथि खैरे हिजो आएर आज चम्किने, यस्तो भइरहेको छ। हामी दसौँ बिसौँ वर्षदेखि हामी यहाँ काम गरिरहेका छौँ।
त भनेपछि तपाईँले भनेको चाहिँ भाग्य न्यौपाने खोटा सिक्का, असली सुन चाहिँ तपाईँ।
जहाँबाट लगेर पनि भाग्य सौभाग्य परम भाग्यमा नजोड्नुहोस् क्या। ती बाबुलाई आफ्नो काम गर्न दिउँ, ती मेरा भाइ हुन्, उनले काम गरून्, उनको भविष्य राम्रो सबै होस्। तर सवाल के भने म चाहिँ व्यक्तिगत रूपमा दान दिएपछि फिर्ता पटक्कै हामी गर्दैनौँ। ल
अहिले उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको छ पुष्पा अधिकारीजीलाई।
हजुर, अहिले छैन नियन्त्रणमा,
उहाँलाई
छैन, नियन्त्रणमा लिएकै छैन।
नियन्त्रण मुक्त भएर नियन्त्रण भएको हल्ला भयो, नियन्त्रणमा ल्यायो कि कफी खुवाएको हो मलाई थाहा छैन। हगि नवीन कार्कीज्यूले मलाई बिहानै फोन गर्नुभयो। मेरो दुर्भाग्य के भने राति अबेलासम्म काम गरेँ भने तपाईँहरू जस्तै ढिलोसम्म सुत्छु। फोन उहाँकै फोनले मलाई बिउजायो, मलाई भाग्य नेउपानेजी र शिशिर भण्डारीजीको नम्बर दिनु न पुण्यजी भन्नुभयो। उहाँसँग मेरो अलिकति चिनजान। फेरि एउटा कुरा ख्याल गर्नु होला, तपाईँहरू जुन रिपोर्टिङ गरेर आउनुभयो नि रौतहटको, हो त्यही मोहम्मद अब्दाद आलमलाई क्रैप झ्याप पार्ने पात्रमध्ये एक नवीन कार्की। कफी खान जानुहोस्, राम्रो मान्छे हो।
रौतहटका डिएसपी
हो अहिले यहाँ आउनु भएको छ, बौद्ध सम्हाल्नु भएको छ। असल एकदम दबङ सर्वेन्द्र खनालजीको आदेशलाई त्यतिखेर भुइँमा खस्न नपाउँदै कार्यान्वयन गर्ने मान्छे। कस्ता कस्ता कहाँ गए, मुसाको छाउरा जन्त गए, अछ्यु खायो पछ्यु खायो, झुसे बारुलो भन्थ्यो उसले, त्यहाँ कराप झाप पार्ने उहाँ नै हो। र उहाँले अहिले यो केसलाई एकदम मिन तरिकाले अध्ययन गरेको, अनुसन्धान गरेको जानकारी दिनुभएको छ।
त्यो बच्चावाला
हो हो, किनभने नि कानुनी हिसाबले जाँदा बढी हल्ला खल्ला हुन्छ।
उहाँ डिएसपी कि इन्सपेक्टर
डिएसपी
सोध्नु न, 12 वर्ष रामायण पढा सीता कसको जोही, डिएसपी भन्दैछु त,
होइन? ए अँ
सीताको हनुमानको भने जस्तो। सुन्नु है, तपाईँ एउटा प्रबुद्ध पत्रकार हुनुहुन्छ, उपत्यका बाहिर पनि गएर आउनुभयो नि त होइन, जानुभयो नि? यो हल्ला खल्ला चल्दा कहाँ हुनुहुन्थ्यो? यहाँ दान दक्षिणा रोना धोना चल्दा
होइन
हामी चितवनमा थियौँ,
चितवनमा। तपाईँहरू यस्तो बस्तीमा हुनुहुन्थ्यो जुन बस्तीको कथा खोज्नको निम्ति हर मान्छेको क्यामेरा त्यहाँ पुग्नु पर्थ्यो। सहरमा चलेका अनेक खालका सटरहरू, सहरका रङ्गीन मनोहर कहानीहरूले लटपटिएर अब यहाँ त के भयो भने कलाकारहरू फ्लप हुने भए। अब अहिले हल डाउन छ, नयाँ कलाकार कसैले चाचा भनिदियो, त्यसैको पछाडि दौडिया छ।
नयाँ कलाकारहरू जन्मिन
अब कागले कान भयो भने
तपाईँहरू पनि त्यस्तैको पछाडि दौडेर पो समस्या भयो भने
त्यस्ताको पछाडि दौडिनेहरूलाई सम्झाउन हामी दौड्या क्या, नदौड है भन्न।
हो त मनोजजी?
तपाईँ कहाँबाट लाउके भएर त्यहाँ सोध्नुहुन्छ?
उहाँ गौतम हो, डिएनए नै उहाँको तगडा छ, एन्सरै त्यस्तै दिइहाल्नुहुन्छ नि, उहाँ छोरै फर्स्ट डे एन्सर दिनुहुन्छ
धन्यवाद,
हो क्या नि सर?
खुसी तुल्याउनु हो।
जस भाग्यजीसँग अहिले पछिल्लो समय सम्बन्ध कस्तो छ तपाईँको?
मेरो न पहिला उहाँसँग बसेर
अब तपाईँ नसोध्नु होला कि खालि भाग्यको बारेमा किन प्रश्न सोधेर, टाइटलै त्यही बनाउने हो क्या, युट्युबर हो नि त हामी,
ल अब टाइटलको लागि मसँग बसेर म्याच फिक्सिङ नगर्नु न, के के बनाउनु, तपाईँको हात जगन्नाथ के, यो हात यी जानुहोस् के के बनाउनुहुन्छ।
होइन?
तर पुण्य गौतमको प्रतिष्ठा गिराउने गरी वा कसैको प्रतिष्ठा गिराउने गरी भन्दा पनि सन्तुलित ढङ्गले गर्नुहोस्।
तपाईँको प्रतिष्ठा गिराउने होइन, बढाउन मैले कम भूमिका खेलाएको छु सुरुदेखि।
महान भूमिका छ, अभिनन्दन गर्छु, कदर गर्छु, दोसल्ला उडाउँछु पछि। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, भाग्यजीको सवालमा दुई तिनवटा कुरा जेन्युनली अर्को भिडियोमा पनि कुरा गरौँला। जस्तो विजय बाबुको हकमा पनि उहाँका कुराहरू, म्याच फिक्सिङ शैलीका कुराहरू जसमा मैले टेलिफोन संवाद नै गरेको छु, त्यो बेग्लै भिडियोमा कुराकानी गरौँला। र उहाँले यदि उहाँमा ठुलो नैतिक जिम्मेवारी हुन्थ्यो भने आफ्नो भिडियो डिलिट गर्नु हुँदैन थियो। पुष्पावाला अघिल्लो मलाई लाग्छ
कसले?
भाग्य न्यौपानेले?
एक मिलियनको सलामी खाएको डिलिट गरे जस्तो लाग्छ मलाई। I think so, I may be wrong, check गर्नुहोस्। र किनभने सोसियल मिडिया फेसबुकमा त छ्यापछ्याप्ती डाउनलोड गरिएको छ, हेर्नुहोस् त यी कलिली बालिका भनेर।
12 घन्टा अगाडि, 12 घन्टा अगाडि
हेर एकचोटि फेरि गर्नुहोस् त।
होइन भने यो होइन के, योभन्दा अघिल्लो बालिका भेटिएको भिडियो भने।
होइन होइन के यहाँ
र होइन, अहिले चेक गर्नु होला, मैले बिहान हेर्दा पाइनँ तात तातो खबरमा
उहाँलाई लिएर आउनुहोस् त, उठाउनुहोस् त फोन, लिएर आउनुहोस् न उहाँलाई, उठाउनु,
पुष्पा अधिकारीवाला नै पहिला पनि
हो। पहिला जुन
ऊ त्यहाँ लिएर आउनुहोस् न।
यस्तै घटना भइसकेको, पहिला पनि यस्तै घटना भइसकेको रहेछ।
मैले भनेको पहिलो दिनको तात तातो खबरको तात तातो भिडियो थियो नि, हेर्नुहोस् त यहाँ एउटा टोकरीमा उसमा भेटियो कार्टुनमा बच्चा भन्ने चाहिँ भिडियो छैन के तात तातो खबरमा, जहाँ त्यस्तो लाग्छ है मलाई, यदि छ भने म माफी माग्छु।
डिलिट भइसक्यो? होइन होइन हो हो,
र म भन्छु त्यसको जिम्मेवारी लिएर जस्तो नासाको कुरा के अरे विजय साईले जाँदै नगएको नासा गएको भन्नुभयो, भाग्यजीले त्यसको विषयमा कुनै औपचारिक कुरा गर्नु भएन, मौनता साध्नु भएको छ। मौनम स्वीकृति लक्षणम, चुपचाप बस्नु स्वीकार्नु हो भने जस्तो हुन्छ। र अर्को कुरो, बाबु तपाईँले यो किताब कहिले फेला पार्नुभयो देख्नुभयो भनेर आयुर्वेदिक औषधि विज्ञान भन्ने किताब फर्स्ट ह्यान्ड देखाएको जस्तो गर्ने, त्यही किताब चाहिँ फेरि 6 महिना अगाडिदेखि नै र्याकमा छ भनेर विजय बाबुको बुवाले के अरे उहाँ कर्णालीमा भनिसकेपछि त सेटिङ हेर्नुहोस्। र म भाग्यजीलाई के भन्न चाहन्छु भने तपाईँको भाग्य राम्रो होस्, उज्जवल होस्, भविष्य राम्रो होस्, तर जसरी तपाईँले यो दुई तिनवटा कुरामा रियाक्ट गर्नुपर्ने हो, रियाक्ट गर्नुपर्छ नि त गाँठे। उहाँ सानो कुरामा तरङ्गित भए जस्तो, भावुक भए जस्तो गर्नुहुन्छ, तर यति ठुलो कुरा आउँदा पनि उहाँले पब्लिकली एन्सर दिनुभएको छैन।
म रिपोर्टर्स क्लब अगाडि छु, कहाँ हुनुहुन्छ लिएर आउनुहोस् न मान्छे।
यो कुरा संवेदनशील हो। रवि लामिछाने
व्यापारिक मान्छेले कहाँ पब्लिकमा एन्सर दिएर साथै चल्छ सर?
ए व्यापारी हो,
व्यापारिक दृष्टिकोण न हो।
सूचनाको पेन्डरा बक्स खोल्यो भने बवन्डर हुन्छ भन्छन्।
होइन, समग्रतामा मैले बुझ्न खोजेको जस्तै भाग्य न्यौपानेप्रति सबैको विश्वास छ होइन, हामीभन्दा उमेरले जुनियर भए पनि हामी पनि विश्वास गर्छौँ।
हो होइन, ट्यालेन्टेड राम्रो भगवानै भनिदिया हुन् नि पहिला।
यहाँ सुन्नु मेरो सुन्नुहोस्, तर पछिल्लो समय उहाँले यो अभियानको कामलाई बिजनेसको रूपमा लिनुभयो क्या। सूचना आयो बच्चा भेट्यो भने विदाउट इन्भेस्टिगेसन उहाँले भिडियो बनाएर हाल्नुभयो भन्ने जस्तो देखियो क्या।
अनि इमेज खबरले पनि त हाल्न सक्थ्यो नि त त्यही भिडियो।
तर त्यसमा भाग्यजी एउटा कुरा म निष्पक्ष, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यसमा भाग्यजी मात्रै होइन है, एक्लै उहाँ होइन,
उहाँले चाहिँ अब यो बिचरा पीडितै हो भनेर उहाँले रिपोर्टिङ गरिदिनु भयो।
उहाँ लगायतका साथीहरूले यसमा अहम भूमिका केही साथीले खेलेको छ र
विजय साईकै कुरा गरौँ न, विजय साईकै कुरामा तपाईँको अमेरिकाकै एकजना मेमोरी किङ भन्ने मान्छेले रोस्ट त गरे नि,
गरे गरे गरे
यो केटाले चाहिँ पाना चाहिँ राम्रैसँग पल्टाउन सक्दो रहेछ।
मेमोरी च्याम्पियन, उनीहरू किङ भन्दैन च्याम्पियन।
मेमोरी च्याम्पियनले रोस्ट गरे कि यो यसले पाना पल्टाउन चाहिँ राम्रोसँग जान्दो रहेछ, यो सबै कुरा फेक हो भनेर भन्यो नि त
हो हो नेल्सन भन्नेले हो यस भिडियो आइरहेछ इन्टरनेसनल मिडियामा पनि।
नेल्सनले। खोइ त्यो कुरालाई रिचेक गर्नु सक्नु पर्थ्यो नि त। अनि खालि त्यो सेन्टिमेन्टल कुराहरू मात्रै ल्याएर जोड्ने, इमोसनल कुरा मात्रै जोड्ने, दर्शक भड्काउने।
अनि यो सारा खेलमा यो न्युज फेक हो भन्ने कुरा चाहिँ कहाँबाट प्रस्फुटित भयो?
होइन, यस्तो लाग्छ क्या मलाई नि, सोसियल मिडिया अब जिम्मेवार भएर हजारौँ हात्तीको बल लिएर हिँडेको सोसियल मिडियाले आफ्नो तागत हनुमानजीले कहिलेकाहीँ थाहा पाउनुहुन्न थियो रे। हनुमानजीको नियत त सफा थियो, रामसीता पनि छाती खोलेर देखाउनुहुन्थ्यो रे। आजका हनुमान त्यस्ता छैनन्, बडो मिथकीय हुन्।
सोसियल मिडियाले चाह्यो भने विजय साईलाई पुण्य गौतम, पुण्य गौतमलाई विजय साई पनि बनाइदिन सक्दो रहेछ।
होइन यस्तो ल सुनलाई लसुन, लसुनलाई सुन, पित्तललाई सुन, सुनलाई पित्तल बनाएन नि त। भिल्लको देशमा मणि फ्याँकिन्छ भनेको यही रहेछ।
र म तपाईँलाई भन्छु, धुमकेतु जस्तो झिलिक्क देखिने मिलिक्क हराउनेहरूको पछाडि भाग दौड लगाउने अनि निर्दयी पनि भयौँ कि हामी। अब भनौँ न, एउटा कसैलाई गएर खिच्छौँ, हिरो बनाउँछौँ, बिचरा त्यो एउटा को यो नारायणघाट देवघाटतिरको एउटा केटो अहिले कसैले हेर्दैन, त्यो कहाँ कहाँ टिकटकमा भाइरल बनायो के के, अहिले फेरि एउटा बझाङतिरको ल्याएर बाज्या के छ भनेपछि उसको हाँसो सरुवा हाँसो बडो मिठो हाँसो त्यसलाई बिकाइरहेछन्। त्यो मान्छेको भाग्य भविष्य, उसको जिन्दगी, उसको बारेमा पनि सोच्नु पर्यो क्या।
जस्तो राज्यको चौथो अङ्गहरू राम्रैसँग फस्टाएका छन्।
ए मजाले मसरुमिङ मिडिया भनेको त च्याउ सरह फस्टाएको छ। र राजेश हमालज्यू महानायक,
अस्ति तपाईँको त्यो इन्टरभ्यू लिँदा पनि क्यामेराको त्यो चाङ देख्दा त सोसियल मिडियामा राम्रो ट्रोलै बन्यो होइन?
केपी ओली फ्लप भयो त।
अनि त्यस्तो भन्नु हुँदैन,
केपी ओलीको भन्दा धेरै जस तपाईँको चाम रहेछ भन्ने कुरा देखियो।
त्यसरी हेर्नु हुँदैन। कहाँ कहाँ हाम्रा सम्माननीय श्रद्धेय नेता केपी ओलीज्यू, कहाँ म पुण्य गौतम नमच्चिनी पिङको सय झड्का देखाउनु हुँदैन।
हामीले त्यसरी नै हेऱ्यौँ,
एउटा कुरा चाहिँ प्रश्न हो, मन्त्रीहरूभन्दा अहिलेका माननीय मन्त्रीहरूभन्दा हामी कम चाहिँ छैनौँ पब्लिकमा, यति कुरा स्वीकार्छु। र अर्को कुरा पनि मैले तपाईँलाई भनौँ
तपाईँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउन पनि उद्धृत हुनुहुन्छ भन्ने कुरा पनि सुन्नमा आयो नि।
होइन, अब यस्तो के यहाँ नक्कली champion book of the world record भनेर आफूलाई एकदमै ठुलो ठालो ठान्ने के के गर्ने, अब मलाई पनि झोक चलेको त होइन, कति साथीहरूले
धेरै इन्टरभ्यू दिएर।
त्यो नक्कली भए पनि त्यो सर्टिफिकेट त सक्कली नै हो नि सर।
छापेपछि त सक्कली भनिदिइहाल्नुहुन्छ नि, प्रेसमा आयो हातले लेखाएन सक्कली भन्नै पर्यो नि। म तपाईँलाई भन्छु यसका पनि खुलासाहरू होलान्। गुजरात तपाईँको कर्नाटकको विजयवाडामा रहेको कार्यालयलाई लन्डनमा रहेको भनेर भनिदिने विजय के अरे हाम्रो भाग्य नेउपानेजीले भन्नुभएको छ
त्यो च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डमा फोन गरेर सोद्धा पनि त थाहा हुन्छ होला नि, त्यसको हेड अफिसमा फोन गर्नुभयो पुण्य गौतम जतिको स्कलरले।
होइन। अब म त्यो नजानी गाउँको बाटो सोध्दिनँ, त्यो अब कहाँ छ के त्यो हेड अफिस बुझ्नै पाइएन, थाहै छैन, फोन नम्बरै छैन। र अन्तिममा नआत्तिनु होला पत्रकार मित्र, म तपाईँलाई के भन्छु भने हामीले एउटा के महसुस गऱ्यौँ भने सामाजिक सञ्जाल नै हो जसले मजदुरहरूलाई सेलिब्रेटी बनायो, भुइँ तहका मान्छेलाई आकाशमा पुर्यायो, धेरै रोगी गरिबको उद्धार गर्यो। तर यही सोसियल मिडियालाई दुरुपयोग गरेर केही धन्दा सेठहरूले, केही मिठाईसँग मिल्दो जुल्दो नाम हुनेहरूले अहिले सहरमा बवन्डर मचाएको पनि तपाईँलाई थाहा छ। यो विकृति भनेको यो भेलबाडी बगेको बेला सर पाँगो माटो पनि आउँछ, पानी सङ्ग्रिन्छ,
होइन के यिनीहरूले त ठेला चलाएर पनि खान नदिने भयो के, ठेला चलाएर पनि खान नदिने भयो।
हातमा ठेला छ, ठेला चलाइरहेको छ, खान दिन्छन् होला। अब त्यो त ठेलावाला भाइले महसुस गर्ने कुरा हो नि त होइन।
क्यामेरा तेर्साएर त्यो AK-47 तरसाए जसरी तेर्स्याए जसरी बिच सडकमा जेब्रा क्रसिङमा क्यामेरा तेर्साएर ल बोल
उनलाई त ए हाम्रो ठुलो दिल भएको दिल निशानी लगायतका साथीहरूले पठाएको रकमलाई हामी हुलाकी बैदार भएर हामीले त्यहाँ सही सलामत पुऱ्यायौँ।
भनेर ठगाएपछि के गर्ने?
हेर्नुहोस्,
तपाईँहरू पनि त्यतातिर जस पब्लिकहरूको सेन्टिमेन्ट र तपाईँहरूको सेन्टिमेन्ट राम्रो मिल्छ है।
सेन्टिमेन्ट भन्दा पनि एउटा कुरा के भने यो वर्गले दान पाएर बिल गेट्स पनि हुँदैन, विनोद कुमार चौधरी पनि हुँदैन, महल पनि जोडिहाल्दैन, गाडी पनि जोडिहाल्दैन। तर यिनीहरूको अनुहार बेचेर सेन्टिमेन्ट गरेर मैले कतिसम्म देखेको छु भने
होइन त्यो पैसा कसरी पठाउँछन् तपाईँलाई थाहा छ? ती अरबमा गएका व्यक्तिहरू, खाडीमा गएका व्यक्तिहरूले आफ्नो घाँस काटेर होइन, आफ्नो परिवारको घाँस समेत काटेर पैसा पठाएका हुन्छन् क्या। त्यो पैसाको सही सदुपयोग भएको रहेछ त? तपाईँले दिएको पैसाको सही सदुपयोग भएको रहेछ त?
यस्तो दान गर्नेले सदुपयोग होस् भन्ने सदिच्छा त राख्छ, तर दानीले कहिल्यै पनि मेरो दान फलानाले लग्यो त्यसलाई फिर्ता गर्छु भन्छ भने त्यो दानी नै होइन, त्यो व्यापारी हो।
गरे त
जसले गर्यो त्यसलाई प्रश्न राखिदिनुहोस्,
भाग्य नेउपानेजीले मागिसक्नुभयो आफ्नो पैसा फिर्ता,
त उहाँलाई नै प्रश्न राखिदिनुहोस्।
अनि उहाँ अलिक व्यस्त मान्छे, भेट्न सकिँदैन, तपाईँ कम्पिटेटिभ हुनुहुन्छ,
हामी जस्तो कहाँ चाहन्छु नि युट्युबरलाई भेट्नु,
व्यस्त भन्नुहुन्छ,
भेट्दैन नि।
युट्युबे
व्यस्त भन्नुहुन्छ। बालटारमा रहेको सामान्य प्रधानमन्त्रीज्यूको दिल आयो भने हामीलाई भेट्न सक्नुहुन्छ। यो देशमा सबैभन्दा व्यस्त मान्छे को? को? तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन्छु, काम अनुसार हुन्छ।
विजय साई हो, अहिले विजय साई जस्तो लाग्छ मलाई। म कहाँ भ्याएकै छैन, तपाईँलाई फोन आउँछ भने आयो त।
हो, चिठी आएन, चिठी आएन, शैलीमा फोनै आएको छैन।
अनि सबभन्दा व्यस्त मान्छे त विजय साई हो।
होइन, फोन कसैले नगर्दैमा, मिसकल नगर्दैमा त्यो व्यस्त भयो भनेर पनि सोच्नु हुँदैन।
जन्मदिन मनाउँदामा व्यस्त हुनुहुन्छ, राजेश हमालकोमा जानुभएको छ, कमरेड प्रचण्डकोमा जानुभएको छ।
यस्तो जो व्यस्त सुन्नुहोस् हो, हिजो महानायक राजेश हमालज्यूले पनि एउटा कुरा गर्दै हुनुहुन्थ्यो कि धेरै इन्फर्मेसन, अहिले हामी पोस्ट ट्रुथ एरामा छौँ, उत्तर सत्यमा। उहाँको एउटा फेसबुक अकाउन्ट छ अरे, मैले उहाँलाई सोधेँ, सर तपाईँको फेसबुक अकाउन्ट के हो? 5000को लिमिट त मेरो पनि क्रस गरेको छ, यहाँको पनि होला, हामी जोडियौँ न भने।
तपाईँलाई चिन्न अलि गाह्रो पर्छ, म तपाईँलाई नै उ गरौँला, सर्च गरौँला, तपाईँको के छ भन्नुभयो, मैले आफ्नो नाम बताइदिएँ। र उहाँले भन्नुहुन्थ्यो उहाँको रियल आइडीलाई खोटो सिक्काले असल सिक्का विस्थापन गर्ने ग्रिसमको मान्यता यहाँ लागू हुन्छ र यति इन्फर्मेसनको बाढी भयो कि मान्छेलाई ध्यानै छैन। र उहाँको असली अकाउन्टमा चाहिँ के शङ्का गर्छन् रे भने फोन गरेर म्यासेज लेखेर ए यो मामुवाला शब्द प्रयोग गरेर राजेश हमालको बदनाम गर्ने महानायकको भनेर त्यसरी हप्काउँछन् रे। नक्कली अकाउन्टलाई चाहिँ एकदमै सम्मान गरेर उ गरिरहेछन् भन्ने बित्तिकै सर एउटा कुरा के छ भने अहिले सुन लसुन भइरहेको, लसुन सुन भइरहेको, अनि त्यसपछि सहरमा नगरवधुहरूलाई खेलाउने मान्छेको बारेमा अत्यन्तै पवित्रताको कथा रचिएको बेला हो।
भाग्य चम्क्यो भने यहाँ युट्युबरहरू पनि गाडी चढेर हिँड्नेवाला हुन्छन्। हामी बल्ल बल्ल सेतो जुत्ता लाउने भएका छौँ, यहाँ अभियन्ताहरू सेतो गाडी चढ्नेवाला हुन्छन् होइन?
तपाईँ काठमाडौँमै हुर्किएको एक हिसाबले रिसाउनु हुन्न भने काठे संस्कृतिबाट विकास भएर आएको दबङ दरो खरो चेतनशील शिक्षित देश विदेश खाएको उहाँ एउटा मधेसबाट झरे पनि एउटा शिक्षित युवा हो, एकदमै प्रगति गर्दै आउनु भएको छ।
उक्लिनु भयो।
तपाईँहरू पत्रकारितामा दशक, डेढ दशक, दुई दशक बिताउने मान्छे चाहिँ कता हो भनेर अब यहाँ टेलिस्कोप लगाउनु पर्ने हो कि भनेर धन्न अहिलेसम्म छैन होला भन्ने चिन्ता भइसक्यो। अब हिजो आएका साथीहरूले चमत्कार गरिसके, अब तपाईँहरू साथीहरूसँग अन्तर्क्रिया गर्नुहोस् यो विषयमा।
हुन्छ पुण्यजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, मौका दिनुभयो, धेरै धेरै धन्यवाद।